नमस्कार, नागरिक शिक्षामा स्वागत छ। म पुष्पा शर्मा। सभ्य समाजको पहिचान ठुल्ठुला भवन, फराकिला सडक र आधुनिक सवारीले देखिँदैन, उसको नागरिक व्यवहारले देखिन्छ। सडकको लापरवाही, असहिष्णुता, हतारो, ट्राफिक नियमनको उल्लङ्घनले उसको नागरिकको चेतनाको स्तरलाई जनाउने गरेको छ। सुरक्षित सडकको प्रयोग नागरिकको अधिकार मात्र होइन, नागरिक जिम्मेवारी पनि हो। तर प्रश्न उठ्छ के अझै पनि सडक अनुशासन नागरिकको नागरिक संस्कार बन्न सकेको छैन? आज नागरिक शिक्षाको बहस यसै विषयमा केन्द्रित रहेर हुनेछ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ प्रहरी उपरीक्षक नवराज अधिकारी र नागरिक शिक्षाका अभियन्ता हरि विनोद अधिकारीलाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँहरू दुवैजनालाई।
नमस्कार।
हस्, नमस्ते हजुर।
कार्यक्रमको सुरुवात नागरिक अभियन्ताको हिसाबमा यहाँबाट सुरु गर्छु। यो सडक अनुशासन र सार्वजनिक अनुशासन के हो? यसले चाहिँ सभ्य राष्ट्र निर्माणमा कसरी योगदान पुर्याउँछ?
सार्वजनिक अनुशासन र सडक अनुशासन, हामी सार्वजनिक जो मानिसहरू छौँ सडकमा हिँड्छौँ र हाम्रो जीवन भनेको हिँडिरहनु पर्ने हुन्छ दसवटा काममा, चाहे त्यो गाडीमा हिँड्ने होला, चाहे फुटपाथमा हिँड्ने होला। त हामीहरूले चाहिँ आफ्नो जीवन नै जब सडकमै हिँडेर बित्छ, विभिन्न काममा हिँड्नुपर्छ भने त्यसमा हामीले एक अर्कालाई सहयोग गर्ने अथवा कसैलाई पनि अप्ठ्यारो नपार्ने र जहाँबाट हिँड्नुपर्ने, अब हामी खास गरी सहरी क्षेत्रको कुरा गर्ने भने जहाँबाट हिँड्नुपर्ने हो त्यो बाटो हिँड्यो भने त्यहाँ दुर्घटना कम हुन्छ। अर्थात् आफूलाई जोगाउनको लागि पनि हामीले सभ्य हुनुपर्ने, सभ्यको एउटा सभ्यताको आफ्नो ठाउँमा मानक छ। त्यो सभ्यता भनेको के भने आफ्नो बाटोलाई राम्रोसँग हिँड्ने, हेरेर हिँड्ने, अनि बाटो क्रस गर्दा खास गरी ठुला ठुला सहरहरूमा जब हामी बाटो काट्न थाल्छौँ त्यो बेलामा त्यहाँ जेब्रा क्रसिङ जुन हुन्छ, कालो सेतो कालो सेतो चिन्ह, त्यहाँबाट गर्ने। अब त्यहाँ पनि कम चाहिँ छन्, हाम्रा ठुला ठुला सडकहरूमा कम, धेरै टाढा टाढा छ, तर पनि हामीले त्यहाँबाट मात्रै क्रस गर्ने अथवा बत्तीको अनुशासन छ कहीँ भने बत्तीको अनुशासनको आधारमा निलो बत्ती मान्छेको लागि हिँड्ने बत्ती भए मान्छेको हिँड्ने बत्ती बल्ने होइन, त्यो बेलामा बाटो काट्ने। रातो बत्ती हुँदाखेरि फेरि गाडी चलाउनु पनि त मान्छे नै छ नि, अहिलेसम्म त यहाँ मेसिनले त चलाएको छैन। त्यसले गर्दा गाडी चलाउने मानिसहरूले पनि बाटोमा हिँड्ने मानिसहरूलाई ध्यान दिने अथवा बत्तीको अनुशासनलाई ध्यान दिने, त्यो चाहिँ मैले सहरी क्षेत्रको कुरा गरेँ। तर बढीभन्दा बढी मानिसहरू दुर्घटनामा जुन परेका छन् त्यसको लागि हामी सार्वजनिक अनुशासन पालना नगर्ने नागरिकहरूको पनि दोष छ। त्यसमा ड्राइभर पनि त्यही नागरिक मध्येको पर्नुहुन्छ। अनि हाम्रो जसले हामीलाई चेक गर्छ नि, पोइन्टमा चेक गर्छ, हाम्रो प्रहरी दाजुभाइ दिदीबहिनीहरू पनि त्यसमा के पर्नुहुन्छ भने जान पाउनु भएन भनेर उहाँले मानवीयता संवेदनशीलता देखाउँदा ती गाडीहरू दुर्घटना पर्छन्, मानिसहरू धेरै मर्छन्। त्यसले गर्दाखेरि हामीले सबै कुरामा संयमता नै सबभन्दा ठुलो कुरो हो। हतार मात्रै गर्ने पनि कुरो आएन, किनभने ट्राफिक प्रहरीले ठाउँमा लेख्या हुन्छ, हतार गर्नुभयो भने त कुन्ने बिस्तारी गए त पुगिन्छ है भनेको ठाउँमा भन्ने जुन छ, वास्तवमा त्यो पनि एउटा हाम्रो सडक सभ्यताको लागि, सभ्य नागरिक बन्नको लागि सानो कुरा भए पनि, ट्राफिक प्रहरीको सानो भए पनि पहिले पहिले थियो, अब अहिले पनि छन् काहीँ काहीँ, तर त्यो धेरै तपाईँले धेरै गति ठुलो क्षति भन्ने त्यो भएको छ। तर पनि हामीले हिँड्दाखेरि आफूलाई चाहे जोसुकै होस्, र म त एउटा शिक्षक पनि भएको नाताले, पूर्व शिक्षक पनि भएको नाताले म के भन्नु, हामीले कक्षामा मात्रै पढाएर हुँदैन, त्यो कुरो भनेको सडकमै गएर अथवा घरबाट निस्किने बेलादेखि नै त्यो कुराको जानकारी लिएर हिँड्नुपर्छ। धेरै भारी नबोक्ने होला, सडक क्रस गर्दाखेरि नदौडिने होला, यी जम्मै कुराहरू चाहिँ हाम्रा सार्वजनिक अनुशासनमा पर्छन्। र सडक अनुशासनले पनि के भने सडकमा हिँड्ने जुन गाडी लिएर हिँड्ने ड्राइभरहरू हुनुहुन्छ त उहाँहरूले पनि के गर्नु पर्यो भने कहाँ मान्छे क्रस गर्दैछ, जेब्रा क्रसिङ कहाँ छ, बत्तीको अवस्था के छ, अझ अब के छ त उहाँहरूले भन्नुहोला तथ्याङ्क। तर धेरैजसो जेब्रा क्रसिङमै एक्सिडेन्ट मानिसहरू तुरुन्तै किचिने, उसले चाहिँ क्रस गर्न पाइहाल्छु जस्तो ठान्छ, उताबाट चाहिँ अलिकति गइहाल्छु भन्छ, कोही पनि अडिन हामी चाहँदैनौँ। त अडिने त्यो संयमता पनि हामीमा हुनुपर्छ भन्ने मलाई चाहिँ सार्वजनिक अनुशासन र सडक अनुशासन, जब हामी सडकमा हिँड्छौँ त्यो नै सार्वजनिक अनुशासन हो जस्तो लाग्छ मलाई।
अब यो सडक अनुशासनलाई कडाइ गर्दै नागरिकलाई होइन अनि चालकलाई पैदल यात्रीलाई सचेत गराउने अनि यदि नियम उल्लङ्घन गर्यो भने कडाइ गर्ने, कारवाही गर्ने, नियन्त्रण गर्ने, त्यसको अनुगमन गर्ने मूलभूत जिम्मेवारी तपाईँहरूसँग छ। तर पनि यो दुर्घटनाको रेट हेर्ने हो, कारवाहीको रेट हेर्ने हो भने अपेक्षाकृत रूपमा त्यो अपेक्षाकृत छैन। यसको मूल जिम्मेवार के हो?
यो यहाँले दुर्घटनाको रेटबाटै सुरु गर्दाखेरि अब नेपालभरि हेर्ने हो भने बिहान गाडी लिएर अथवा चाहिँ सवारी लिएर अथवा पैदल घरमा निस्केको मान्छे 7 जना मान्छे घर फर्किँदैन हो दैनिक रूपमा सरदर।
दैनिक रूपमा सरदर होइन?
काठमाडौँ उपत्यकाको हकमा हेर्ने भने 2 दिनमा 3 जना मान्छे घर फर्किनुहुन्न भने 20 देखि 22 जना मान्छे हस्पिटलमा जीवनको भिख मागेर बसिरहेको अवस्थामा, जीवन मरणको दोसाँधमा बसेको अवस्था हुन्छ। यसमा हजुरले यो दुर्घटनाको देखाउनु भयो, तर के हो भने दुर्घटना नहुने देश कुनै छ र? छैन नि त। दुर्घटनै नभएको देश त कुनै छैन। तर दुर्घटना न्यूनीकरण गर्नलाई त्यो देश कतिको सिभिलाइज छ, त्यहाँको सिटी कतिको अनुशासित छ भनेर कुनै विदेशबाट कुनै नागरिकहरू आउनुभयो भने सबैभन्दा पहिलो त्यहाँको नागरिकले कतिको ट्राफिक नियमको पालना गरेको छ, त्यहाँको नागरिक कतिको सिभिलाइज छ। ट्राफिक नियमको पालना गराउने होइन, गर्ने हो। कि नागरिक सब काठमाडौँ अझ राजधानी सिटी हो, राजधानी सिटीमा लिट्रेसी रेट हेर्ने हो भने लगभग 100% जस्तो छ साक्षरताको दर
तपाईँहरूकै त्यो रिपोर्ट विश्लेषण गर्ने हो भने दुर्घटनाको झन्डै 90% चाहिँ सडक अनुशासन पालना नगरेका कारण दुर्घटना हुन्छ।
हो। सडक अनुशासन र ट्राफिक नियमको पालना नगरे सबैभन्दा बढी चालकको लापरवाहीको कारणले दुर्घटना हुन्छ। अनि यो नागरिक शिक्षा मार्फत के भन्न चाहन्छु भने ट्राफिकमा के अरे रोड ट्राफिक एक्सिडेन्ट मिनिमाइजेसनको लागि सबैभन्दा मेन कुरो जान्नुपर्ने भनेको चालक अनुशासन, एउटा सहचालकको अनुशासन, चाहे 2 पाङ्ग्रे होस्, चाहे 4 पाङ्ग्रे होस्, चाहे सार्वजनिक बस हुन्, र अर्को सडक प्रयोगकर्तामध्ये पेडेस्ट्रियनहरू हो, उहाँहरू नै सबभन्दा पहिलो कुरो चाहिँ म कहाँबाट हिँड्दा सुरक्षित हुन्छु, मैले कसरी चलाउँदा दुर्घटना हुँदैन र मैले कसरी चलाउँदा यो सडक अनुशासनमा रहन्छ। सडक अनुशासन जब जसले तोड्छ तब त्यो सिटी पनि सिभिलाइज हुँदैन। र यसमा देखिएको सबभन्दा बढी अब त्यो दुर्घटनाकै रेसियोमा जानु पऱ्यो भने सबैभन्दा बढी चालकको लापरवाहीमा 1 नम्बर छ। लगभग 75% भन्दा एबभ चालकको लापरवाहीको कारणले दुर्घटना हुन्छ। दोस्रो टेक्निकल्ली हेर्ने हो भने ओभर स्पिडको कारणले हुन्छ। तेस्रो ड्रिङ्क एन्ड ड्राइभ मापसै गरेर चलाउने कारणले हुन्छ। भने बाँकी यान्त्रिक कारण, सडकका कारण यी भन्नु तिनवटा मेन कारण चाहिँ ओभर स्पिड, चालकको लापरवाही र ड्रिङ्क एन्ड ड्राइभ, यो कारणले हुन्छ। यहाँनिर के छ त भन्दा कतिको सचेत छ त। सचेत भएर चलायो भने लापरवाही पनि हुँदैन, सचेत भएर चलायो भने ओभर स्पिड नि हुँदैन, सचेत भएर चलायो भने ड्रिङ्क एन्ड ड्राइभ गर्नुहुन्न भनेको छ नि त। ड्रिङ्क एन्ड ड्राइभले त मान्छेको मृत्यु हुन्छ, यो के अरे सबै जीवन बर्बाद हुन्छ भनेको भनेछौँ नि त हामीले। ट्राफिकले अहिले अब भित्तामा टाँसेका ब्यानरले भएन, बोर्डमा टाँसेका अवेरनेस बोर्डले भएन भनेर सोसल मिडिया मार्फत डेली भनेका भनेछौँ, छोडेका छैनौँ नि त। तर पनि यो सिटीलाई, हाम्रो सिटीलाई, हाम्रो सहरलाई, हाम्रो गाउँठाउँलाई, हाम्रो देशलाई कस्तो बनाउने, हामी कतिको सिभिलाइज छौँ भने त्यो देशको नागरिकले प्रयोग गर्ने, पालना गर्ने ट्राफिक नियममा भर पर्छ। लेन मिच्दै नमिच्ने, लिमिटेड स्पिडमा हिँड्ने, ट्राफिक लाइटको पालना गर्ने, जेब्रा क्रसिङमा पेडेस्ट्रियनहरूलाई चाहिँ प्रायोरिटी दिने, त्यसरी गएर के अरे बस चालक र सहचालकको बिहेभ एकदम राम्रो हुने, बसहरू पनि स्तरको हुने, रोक्ने र झर्ने स्टेसन तोकिएको हुने, नागरिकले म यहाँ पुगेँ भने बसमा चढ्न पाउँछु, यति बेला म यति टाइममा बस आइपुग्छ, म यति बेला बस चढेँ भने त्यो डेस्टिनेसनमा यति बजे पुग्न पाउँछु भन्ने कुराहरूको सार्वजनिक यातायातहरूले पनि ग्यारेन्टी गर्न सक्ने अवस्थाहरू रहनु पर्यो। अनि अर्को मेन कुरो चाहिँ म त अझै पनि के भन्छु भने बाटोमा गएर म पनि धेरै नै उभिया हुन्छु, हजुरहरूले पनि मोनिटर गर्नुभयो होला, त्यो जान्ने जो छ नि, जान्ने बुझ्ने उहाँले पनि ट्राफिक नियमको पालना गर्नुहुन्न। सधैँभरि रोडमा गइसकेपछि हाम्रो काठमाडौँको विशेष ट्रेन्ड के छ भने ट्राफिक नियम पालना नगर्ने, हतार हुने, 2 मिनट पनि त्यो इन्टरसेक्सनहरूमा त स्टप लुक एन्ड गो सबैलाई पालो दिनुपर्छ इन्टरसेक्सनमा, कहिले एउटालाई पठाउनु पऱ्यो गएर त्यहाँ पनि 2 मिनट बस्दाखेरि हर्न बजाउने र सडक अनुशासनहीन तर्फ अग्रसर हुने देखिएको छ। यसमा चाहिँ यो नागरिक शिक्षा चाहिँ अझ मलाई त एकदम मन पर्यो। यो चाहिँ अझ बृहत्तर रूपमा प्रत्येक नागरिक कहाँ पुग्नुपर्ने अवस्था छ कि जान्नेले नै मान्दैन, बरु नजान्नेले कहाँबाट हो के हो भनेर अलमल्ल परेर ट्राफिकलाई सोध्नुहुन्छ अथवा आफै सेभ हुनु। यहाँ त जान्नेले नै मान्दैन, समस्या यहाँ छ।
पराजन दाइ, हामी फोटो हेर्छौँ। यो चाहिँ जोखिम, पैदल यात्राको जोखिम सँगसँगै अन्य नियमसँग जोडिएका विषयमा हामी फोटो हेर्छौँ। उहाँ जेब्रा क्रसिङबाटै बाटो पैदल यात्रा गर्नुभएको छ, भरिया हुनुहुन्छ पछाडिबाट होइन, ट्याक्सी आइरहेको छ, गाडी आइरहेको छ, त्यो द्रुत गति छ यो पनि होइन। अनि यसमा चाहिँ देखिँदैन।
त्यो गाडीले पनि प्रायोरिटी दिएको देखिँदैन त्यसमा।
अब यो हेर्नु,
उहाँ त मोबाइल हेरिरहनु भएको छ।
जेब्रा क्रसिङमा
त्यो जेब्रा क्रसिङको बिचमा स्कुटर रोक्नु भएको छ अनि मोबाइल हेरिरहनु भएको छ, चलाइरहनु भएको छ होइन। सुरक्षित सडक प्रयोग गर्ने हाम्रो आम नागरिकको अधिकार हो होइन, तर हाम्रो यो दायित्व यो सँगसँगै जोडिएर आउँछ। यो नागरिकको अधिकार मात्र होइन, यो नागरिकको सुरक्षित सडक प्रयोगको दायित्व हो भन्ने कुराको बोध चाहिँ हामी किन गराउन सकेनौँ? एउटा कुरा यो कानुन नमान्ने विषय महत्त्वपूर्ण हो कि नागरिकको चेतना अलिक महत्त्वपूर्ण हो? यो पिक्चर हेरेपछि के लाग्छ यहाँलाई?
यो अघि उहाँले भन्नुभयो कि नागरिकहरूमा पनि हामी जे कुरा पनि हतार गर्ने जुन बानी भएको छ, चाहे त्यो चालक होस् चाहे सहचालक होस्, र ठिक ठाउँमा गाडी नरोकिदिने, जहाँबाट पनि चढाइदिने जुन छ, त्यो वास्तवमा सचेतना त चाहियो। जस्तो कानुनले के भन्छ भने मैले कानुन जानेको छ भनेर पाइँदैन, छुट पाइँदैन, कानुन त लागिहाल्छ भनेर भन्ने एउटा हाम्रो सामान्य चलन छ। त सचेतना पनि चाहियो। जस्तो हामीले साना साना अहिले बच्चाहरूलाई लिएर जान्छौँ, मैले देख्छु केटाकेटीहरूलाई चक्लेट दियो भने अहिले जहाँ पाए फाल्दैन केटाकेटीले, खल्तीमा हाल्छन् या हातैमा बोकेर काहीँ डस्टबिन छ भने त्यहाँ फाल्छन्। त त्यो चाहिँ के भने हामीले दिएको चेतनाको एउटा उपज हो। त्यस्तै यो नागरिकहरू तिम्रो ज्यान तिमी यसरी सुरक्षित राख भनेर प्रहरीले हामीलाई भनिराखेको छ। चाहे त्यो हाम्रो सामान्य प्रहरी जनपथबाटै आउनुभएको हो, जनपथकै ट्राफिक साथीहरू हुनुहोस्, उहाँहरूले भनिरहनु भएको छ, बाटोमा उभिनु भएको छ, बाटोमा उभिएर बाटो क्रस नगर्नुहोस् भन्नुभएको छ, गाडी चलिराखेको छ, हामी हिँडिराखेका छौँ। त्यो चाहिँ चेतना मात्रै पनि हुँदैन, अभ्यासको जरुरत छ। अभ्यास मात्रै पनि भएन, अभ्यासका लागि चेतनाको पनि जरुरत छ। र हामीले के गल्ती गऱ्यौँ भने, मैले सानो क्लासको त मैले खासै मलाई याद भएन पढाउने कुरा, तर मैले पाठ्यक्रमहरू निर्माण गर्ने बेलामा मैले के देखेँ भने हामी बढी ठुला ठुला कुरामा कुरा गर्न थाल्यौँ, हामी चुनावका कुरा गर्न थाल्यौँ, हामी डेमोक्रेसीका कुरा गरिरहेछौँ, त्यो चाहिने कुरा हो। तर हामी ज्यानै जोगाउनु पर्ने, दैनिक जीवन चलाउनु पर्ने, जुन जीवनको कला जसलाई भन्छौँ नि हामी, आर्ट अफ लिभिङ जुन हो, सबभन्दा ठुलो आर्ट अफ लिभिङ त हिँड्दाखेरि आफूले आफूलाई अनुशासनमा राख्ने कुरा हो, त्यसमा हामी चुकिराखेका छौँ। तर त्यसलाई पनि हामी सामाजिक शिक्षा मार्फत अहिले नेपालभरि लिएर गएका छौँ र नागरिक शिक्षा मार्फत। तर नागरिक शिक्षा पनि हामी बढी व्यवस्थापिकाका, कार्यपालिकाका अनि न्यायपालिकाका कुरा बढी जोड दिन्छौँ, तर वास्तवमा त्यो त जोड दिनुपर्ने हो, तर त्योभन्दा बढी जीवन कसरी बाँच्ने, कसरी बोल्ने पनि त जीवन बाँच्ने कला हो। त्यस्तै कसरी हिँड्ने, बाटो कसरी गर्ने, बाटो मात्रै नभएर कस्तो गाडीमा चढ्ने, नभए आज नगएर भोलि जाउँला नि त त्यो गाडीमा, त्यो भिडमा किन जानु पर्यो, त्यो चेतना पनि हामीमा छैन, हतार बढी छ। त्यसको हुनुको पहिलोतिर चाहिँ यातायातको कमी पनि छ, अनि हामीसँग आफूसँग भएको पैसाको पनि कमी होला, अनि यातायात यति महँगो भइसकेको छ, सार्वजनिक यातायात पनि यति महँगो भइसक्यो अहिले, किनभने हाम्रो हातमा छैन।
चेतना भएन भनौँ, जस्तो यो त्यो ट्राफिक नियम बुझेरै होइन, सडक अनुशासन बुझेरै एउटा सवारी लाइसेन्स प्राप्त गर्छ, उत्तीर्ण भएर त ऊ सडकका लागि सवारी साधन चलाउनका लागि योग्य बन्छ होइन। ट्राफिकको आँखा छल्नका लागि मात्रै यो सडक अनुशासन हो भन्ने यो प्रवृत्ति, व्यवहारिक प्रवृत्ति देखिन्छ। यसलाई अझै सहज बनाऊ, यो चाहिँ मेरो सामाजिक जिम्मेवारी हो भन्ने बोध चाहिँ, त्यो मानसिकता चाहिँ हामीले कसरी परिवर्तन गर्ने?
यसमा एउटा इक्जाम्पल दिन मन लाग्यो। हामीले कहीँ कहीँ चाहिँ यो ट्राफिक लाइटलाई अलिकति एडभान्सिङ गरेर CC camera, CCTV monitor, control room monitor सिस्टमलाई अलिकति एडभान्सिङ गरेर फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टम भनेर ट्राफिकै नबसिकन गर्ने। थापाथलीमा आइतबार योभन्दा अघिल्लो त्योभन्दा अगाडि आइतबारलाई हामीले ट्राफिक प्रहरी कोही पनि नबस्ने भनेर ट्राई गऱ्यौँ, बसेनौँ। खै सिभिल पुलिसमा सिभिलमा कहीँ बसियो होला, अनि भिडियो मोनिटरिङ अनि त्यस सिसी क्यामेराबाट कन्ट्रोल रुमबाट मोनिटरिङ गरियो। अन्त पछाडि उहाँहरूलाई कोही कुपन्डोलतिर गएर बसियो होला, कोही त्रिपुरेश्वर गएर बस्यो, अनि उहाँले झ्याप झ्याप गाडीमा समात्यो। कसरी कारवाही छ, त्यहाँ त ट्राफिकै छैन भन्नुभयो। तपाईँले लाइटको अवज्ञा गर्नुभयो, ट्राफिक लाइटको। अनि उहाँले के सोचिरहनु भएको छ, मैले ट्राफिक नियमको पालना ट्राफिक पुलिस भए गर्छु, नत्र भने गर्दिनँ भन्ने उहाँको
त्यति मात्र हो र मैले ट्राफिक नियमको पालना कसको लागि गर्छु? ट्राफिक पुलिसको लागि गर्छु।
ट्राफिक पुलिसको लागि गर्छ। अनि त्यो दिनमा हामीले 250 भन्दा बढीलाई कारवाही गऱ्यौँ कि ट्राफिक पुलिस छैन, म रेड लाइट बल्यो भने पनि त्यो लाइट मान्दिनँ भनेर जानुभयो। त्यो पछाडि उहाँहरूलाई ल्याइयो, बोल्न पनि लगाइयो हामीले, ल भन्नुहोस् त अब के भन्नुहुन्छ, लाज पनि मान्नुभयो होइन। भनेको ट्राफिक पुलिसको लागि ट्राफिक नियम मान्ने हो भने आफ्नो घर परिवारलाई के भन्नुहुन्छ, यसरी हिँड्दा के भन्नुहुन्छ होइन। भने ट्राफिक अहिले सबभन्दा बढी देखिएको ट्राफिक पुलिस छैन भने मैले जति लापरवाही गरे पनि भयो, जहाँ रोके पनि भयो, लेन ब्रेक गरे पनि भयो, ट्राफिक लाइट तोडे पनि भयो, ड्रिङ्क एन्ड ड्राइभ गरे पनि भयो। ड्रिङ्क एन्ड ड्राइभ के ट्राफिक पुलिसको लागि हो? मापसे गरेर चलाउनु ट्राफिक पुलिसको लागि हो होइन नि त। अनि यो के अरे चालक सहचालक सार्वजनिक यातायातको त्यो कम्पिटिसन हेर्नुहोस्, देख्नुहुन्छ नि त कम्पिटिसन हजुरले। त्यो कम्पिटिसन के को लागि भने सार्वजनिक यातायातमा एक किसिमको एक के अरे यो युनिफाइड रूपमा मोनिटरिङ आवश्यक छ र एउटा सिस्टममा लान आवश्यक छ। विदेशतिर जानुहोस् त, विदेशतिर किन ट्राफिक नियमको पालना एकदम टाइटली गर्छ। एकचोटि पऱ्यो भने एक वर्षको कमाइ बराबरको खर्च हुन्छ उहाँको। अस्ट्रेलियामा हजुर हाम्रो मान्छे पनि अस्ट्रेलियामा धेरै छ नि नेपाली, उहाँहरूलाई लाइसेन्स लिनु पऱ्यो भने एक वर्ष लाग्छ। किन? धेरै नियमहरू जानिसकेपछि रोड सेफ्टी सम्बन्धी कम्प्लिटली नलेज भइसकेपछि मात्र। हाम्रो यहाँ त म आफै ट्राफिक पुलिसमा छु, म यसलाई के अरे विरोध गर्न खोजेको होइन, तर के हो भने आज गयो फर्म भऱ्यो, भोलि गयो ट्रिक लाग्यो, पर्सि गएर 8 घुमाएर चाहिँ उहाँ सडकमा घुमाउनुहुन्छ। जसले लाइसेन्स लिनुहुन्छ कि तपाईँलाई राज्यले पढाइदिनै पर्ने छ र छैन नि त। ट्राफिक नियमको बारेमा, रोड सेफ्टीको बारेमा, सडक अनुशासनका बारेमा, ट्राफिक सिग्नलका बारेमा, रोड साइनेजका बारेमा कम्प्लिटली जाने भने त दुर्घटनै हुँदैन नि त, हुँदै हुँदैन नि त।
अलि बढी दण्डनीय बनाए चाहिँ, अघि उहाँले भन्नुभयो नि विदेशको रेफरेन्स पनि ल्याउनु, अलि बढी दण्डनीय बनाए भने चाहिँ यो अलिकति ठाउँमा आउँछ कि भन्ने उहाँको लाइन थियो होइन। जस्तो यो कानुन अथवा दण्ड आजको दिनमा कानुन अथवा दण्ड चाहिँ इम्पोर्टेन्स हो होइन, महत्त्व हो कि यो सामाजिक मर्यादा होइन? यो
दण्ड मात्रै त होइन, शुक्र नीतिले के भन्छ भने चारवटा नीति हुन्छन्, आर्थिक नीति, राजनीतिमा शुक्र दण्ड नीति सबभन्दा ठुलो, दण्डलाई ठिक पार्यो भने सब ठिक हुन्छ भनेर भन्ने हुन्छ। र सरकारले, कुनै पनि सरकारले दण्ड दिनेका लागि भनेर दण्डाधिकारीहरू, न्यायालय होस् अनि प्रहरी, अब हामीले प्रहरी भनौँ सेना भनौँ, जुन राखेको छ नि सरकारले आफ्नो नागरिकको सुरक्षाका लागि जुन राखेको छ, सुरक्षा मात्रै नभएर उनीहरूलाई तैँले असुरक्षाको भावना फैलाइस् भने भनेर पनि एउटा अम्लो ठडाएर गरे हुन्छ। दण्डले मात्रै त हुने होइन, तर दण्डित बढी गर्दाखेरि डराउने चाहिँ देखिँदो रहेछ। दण्डाधिकारीहरूले पनि दण्डलाई मान्नुपर्छ। मेरो चाहिँ आफ्नो, उहाँले अघि भनिहाल्नुभयो कि मलाई पनि हतार हुन्छ, तर हामीले संयमित हुनुपर्छ भन्ने कुरामा दण्डाधिकारीहरूले पनि बिना कारण सामान्य नागरिक जस्तै गाडी लिएर हिँडेको बेलामा उहाँहरूले न छैन नि त्यो त इमर्जेन्सी त बिरामी भएकोलाई उहाँहरूले रोक्नुहुन्न, टी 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 बजाएर आएकोलाई पनि उहाँहरूले रोकेका छैन, एम्बुलेन्सलाई पनि रोकेका छैन, खानेपानीकोलाई पनि रोकेका छैन, कुनै पनि त्यस्तो फायर ब्रिगेडलाई पनि रोक्नु भएको छैन उहाँहरूले। चाहे रातो बत्ती बलोस्, चाहे जुनसुकै बाटो आओस्, पहिले मान्छे बचाऊ, जीवन बचाइदेऊ। सो फायर ब्रिगेड आगो लागिराखेको ठाउँमा जीवन बचाइदेऊ, बिरामी भइराखेका मान्छेलाई बाँच्न देऊ भने उहाँहरूको पहिलो लक्ष्य नै अथवा हामी सबैको के भने मान्छेलाई मान्छेको रूपमा देखेर गर्ने। तर दण्ड मात्रै ठुलो कुरो त होइन। तर हामी कस्ता भयौँ भने, हामी नागरिक पनि कस्ता भयौँ भने दण्डलाई प्राथमिकता दिने, तर दण्डभन्दा पनि संयमित पनि ठुलो कुरा हो।
यो फोटोको पृष्ठभूमि सरले आफैले व्याख्या गर्नुहुन्छ कि म आफै व्याख्या गरौँ? यो चाहिँ विश्व सडक सुरक्षा सप्ताहको ट्राफिक प्रहरीले प्रभात फेरी गरेको कार्यक्रमको फोटो हो, तपाईँहरूकै वेबसाइटबाट मैले लिएको। यसको उद्देश्य चाहिँ यो नागरिकलाई सचेत गराउने र यति मात्र होइन, अलिकति अटेन्सन क्रिएट गर्ने पनि हुन्छ होइन। अनि यो हामीले यसो आफै विश्लेषण गरौँ न, सडकको जोखिममा चाहिँ सडक सुरक्षाको सबभन्दा जोखिममा चालक छ, पैदल यात्री छ र आम नागरिक सबैजना हुनुहुन्छ होइन। अब यहाँनिर तपाईँलाई म जोड्छु, तर यो सडक सुरक्षाको अभियानमा ट्राफिक प्रहरी मात्रै धेरैजसो अगाडि हुनुहुन्छ होइन। अब यो यसमा हेरौँ न, यो नागरिकको सक्रिय सहभागिता एकदमै कमजोर देखिन्छ।
हो।
सबभन्दा बढी जोखिममा त्यही नागरिक छ होइन, असुरक्षित त्यही नागरिक छ, सक्रिय सहभागिता कम छ। अनि यस्तो अवस्थामा मलाई प्रश्न यहाँनिर गर्न मन लाग्यो होइन, यो सचेतनाले मात्र पर्याप्त हुँदैन भन्ने कुरा त देखिराखेको छ। यसमा तपाईँहरूले नागरिकलाई सँगसँगै लान किन सक्नुहुन्न? यो अभियानलाई नागरिकसँग किन जोड्न सक्नु भएको छैन?
यो असाध्यै राम्रो क्वेसन गर्नुभयो। यसमा हामीले हजुरहरूले यसमा ल्याउनु भयो, मैले चाहिँ हजुरलाई आजभन्दा 3 महिना अगाडि गरेको ट्राफिक सप्ताहमा जोड्न खोजेको थिएँ हो। हामीले ट्राफिक सप्ताहमा 2 लाख प्लस नागरिकहरू प्रत्यक्ष इन्भल्भ हुनुभयो हो, र र्याली पनि हजुरहरूको यहाँ होला रेकर्डमा। त्यो ट्राफिक सप्ताहको दिनमा जुन हामीले प्रभात र्याली अवेरनेस र्याली गऱ्यौँ, त्यसमा 25,000भन्दा बढी व्यक्तिहरू स्वयं विभिन्न सङ्घ संस्था, सामुदायिक सेवा केन्द्र सबैबाट आउनुभएको छ। पब्लिक आउन नखोजेको होइन, तर सडकमा कस्तो मान्छे आउनुहुन्छ भने झापाबाट काठमाडौँ आउनुहुन्छ, कञ्चनपुरबाट काठमाडौँ आउनुहुन्छ। एभ्री डे सडकमा मोबिलिटी गर्ने मान्छे न्यू पिपल हुन्छ अलमोस्ट, कि चाहिँ अफिस पिपल हुन्छ हो, आफ्नो कामले गइरहेका हुन्छ। त्यो कामले गइरहेका मान्छेहरूलाई सडकमा लिएर आएर अवेरनेसमा जोड्न गाह्रो हुँदो रहेछ। र अहिले हामीले डिजिटल अवेरनेस भनेको सोसल मिडियाको प्लेटफर्मबाट र अनि विभिन्न प्लेटफर्मबाट चाहिँ अलिकति प्लेटफर्ममा पहिलेभन्दा बढी चाहिँ ल्याएका छौँ। तर नागरिकहरू चाहिँ सडक प्रयोगकर्ताहरू विशेष गरी कम्युनिटी सेक्टरहरू आउनुहुन्छ, यो लोकल सिभिक सेक्टरहरू आउनुहुन्छ।
त्यसमा अभियानमा चाहिँ प्रायः जसो स्टेक होल्डरहरू चाहिँ हुनुहुन्छ होइन, तर नागरिक चाहिँ हुनुहुन्न कि जो चाहिँ सडक प्रयोगकर्ता हुनुहुन्छ।
हो हो, होइन, म एग्री छु। होइन, हामीले खोजेको चाहिँ नागरिकै हो, फेरि सडक प्रयोगकर्ता खोजेको हामीले। सडक प्रयोग नगर्ने को छ त? अब सडक प्रयोगकर्तै खोजेको। यसको लागि हामीले अवेरनेस क्याम्पेनहरू गरेका छौँ, स्कुल लियाजन प्रोग्रामहरू गरेका छौँ, चालक प्रशिक्षण कार्यक्रम गरेकै छौँ। त्यसरी गएर विभिन्न ठाउँहरूमा कम्युनिटी सामुदायिक सेवा केन्द्रहरू मार्फत कम्युनिटी अवेरनेस प्रोग्रामहरू गरेका छौँ। त यी फोटाहरू चाहिँ हजुरहरूले हामीले वेबसाइटमा भेट्नु भएन कि यी जम्मै छन् हामीसँग। यसलाई चाहिँ अब हामी के अरे पब्लिक फ्रेन्डली, नागरिक मैत्री कसरी बन्न सकिन्छ र नागरिक नै बिना वर्दीका प्रहरी पनि भन्छौँ भने म पनि ट्राफिक भन्ने अभियानमा जो सवारी सडक प्रयोग गर्छ उहाँ आफै ट्राफिक। र अझ हामी के गर्दैछौँ, फेसलेस भनेको ट्राफिक प्रहरी बिनाको ट्राफिक म्यानेजमेन्ट भनेको नागरिक त पूर्ण रूपले सचेत हुनु पऱ्यो नि। जस्तो थापाथलीमा त्यो लाइट बसी किन चाहियो त्यहाँ ट्राफिक लाइटको पालना गरिदिए भएन। जहाँ जहाँ लाइट छ अब लाइटलाई एक्सपान्सन गर्दै लाने, अत्याधुनिक डिजिटल प्रणालीमा लाने, इन्टिग्रेटेड ट्राफिक म्यानेजमेन्ट सिस्टममा लाने र अनि अर्को अवेरनेस क्याम्पेनमा चाहिँ सवारी दुर्घटना रोड सेफ्टीमा अन्तर्गत सवारी दुर्घटना कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो पाटोमा जाने। यहाँबाट लामो दूरीका सवारी साधन यहाँबाट लिएर गएर एकजना दुईजना चालकले सयौँ मान्छे बोकेर जानुहुन्छ, उहाँलाई कसरी गन्तव्यसम्म पुर्याउने, बाटोको अवस्था के हो, यी सबै कुराको बारेमा नलेज दिँदै लानुपर्ने कुराहरू छन्। यसमा चाहिँ स्टेक होल्डरमा ट्राफिक प्रहरी मात्रै मानिन्छ, सडक बनाइदिन्छ ट्राफिक प्रहरीले होइन। गाडीको के अरे कन्डिसन, गाडी कुन गाडी भित्र्याउने, कुन गाडीले कति समयसम्म चढ्ने, कुन गाडीमा कति मान्छे बसाल्ने, यसको अनुगमन ट्राफिक प्रहरीले मात्रै त होइन। ट्राफिक प्रहरीले गर्ने भनेको इन्फोर्समेन्ट हो, जसले ट्राफिक रुलको भायोलेसन गर्छ उसलाई कारवाही गर्ने हो। अघि सरले मर्जी भयो, दण्ड मात्रै ठुलो कुरो होइन, दण्ड ठुलो कुरो होइन भने हामीभन्दा निकै विकसित मानिएका एडभान्स कन्ट्रीहरूमा हाम्रोभन्दा हजारौँ गुणा बढी छन्। हाम्रो त 500 रुपियाँको चिज छ नि त, 500 रुपियाँको जरिवानाले चाहिँ के भन्छ, ड्रिङ्क एन्ड ड्राइभ गर्छ 500 रुपियाँ तिर्ने त हो नि भन्छ, चलाएर जान्छ, ओभर स्पिडमा जान्छ, खेला खेला।
मैले अघि भने
यही आम नागरिकलाई भन्नुपर्दाखेरि जुन
अब यसमा नागरिकको चेत कसो, अब अहिले त शिक्षित समाज होइन, स्मार्ट जेनेरेसन, त्यो स्मार्टनेस चाहिँ प्रयोग कहाँ भएको छ भनेको ट्राफिकको आँखा छल्नका लागि भएको छ। यो स्मार्टनेस चाहिँ ट्राफिकको आँखा छल्न होइन, सामाजिक जिम्मेवारी बोध गर्नका लागि चाहिँ सडक अनुशासन चाहिन्छ भन्ने चेतको विकास अब हामी कसरी गर्ने? अन्त्यमा छोटकरी।
हामीले जति चेतना दिए पनि नटेर्ने एउटा प्रवृत्ति पनि हाम्रो, उहाँहरूले त्यो फेस गर्नुभयो होला, नटेर्ने प्रवृत्ति हामीले विद्यालयमा फेस गरेका छौँ भने त्यो कुरो चाहिँ उहाँहरू उही त हो नि। हामी सार्वजनिक विद्यालय पनि सार्वजनिक स्थान हो, उहाँहरू पनि सार्वजनिक व्यक्ति हुनुभयो, उहाँहरूले पनि ए गरिनस् भने भन्यो, हामीले नगरिनस् भने हामी त केही गर्न सक्दैनौँ, उहाँहरूले पनि बरु दण्ड दिन सक्नुहुन्छ। त त्यसको लागि चेतनाको पनि स्मार्ट जुन आयो नि अहिले, स्मार्ट पुस्ता आयो नि, जेनजी भनौँ अथवा स्मार्ट पुस्ता जुन आयो, त्यो स्मार्ट पुस्तामा चाहिँ नैतिक शिक्षाको कमी छ। हामीले नैतिक शिक्षा राख्यौँ, हाम्रा धेरै ठुला क्रान्तिकारीहरूले नैतिक शिक्षा र संस्कृत शिक्षा पढाउनेलाई मारि नै दिनुभयो, किताबै च्यातिदिनु भयो, विश्वविद्यालय नै जलाइदिनु भयो। आज त्यसको नैतिक शिक्षाको मारमा उहाँहरू आफै पर्न थाल्नु भएको छ, जुन कुरा हामी आज चाहिँ परबाट भन्छौँ, तर मार हामीलाई परिसक्यो, हाम्रो समाज त्यसमा स्खलित समाज भइसक्यो।
कानुनभन्दा दण्डभन्दा चाहिँ अघि हामीले यत्रो कुरा गऱ्यौँ, नागरिक चेतना चाहिँ माथि हो भन्ने कुराको अनुभूति गराउनको लागि अब तपाईँहरूको पहल के हुन्छ अन्त्यमा?
हामीले पाठ्यक्रम पनि बनाएर स्कुलहरूमा पनि गएका छौँ। School liaison, book free Friday, शुक्रबार शुक्रबार स्कुल कलेजहरूमा जाने कुराहरू, चालकलाई चाहिँ अनिवार्य शिक्षा दिने कुराहरू र नागरिक फ्रेन्डली भनेर नागरिकहरूसँग चाहिँ साक्षात्कार गर्ने कार्यक्रमहरू र पेडेस्ट्रियन पैदल यात्रीहरूलाई चाहिँ रोक्ने, पैदल यात्रीको नियमन गर्ने कुराहरू र सबभन्दा हाई रिस्कमा कुन छ त भन्दा टु विलर्स मोटरसाइकल चलाउने चालकहरू हाई रिस्कमा हुनुहुन्छ। प्रत्येक दिन दुर्घटनाको रेसियो हेऱ्यो भने 73% भन्दा बढी चाहिँ मोटरसाइकल चालकहरू भन्नुहुन्छ। उहाँहरू टु विलर्सलाई चाहिँ अवेरनेस गर्ने कुराहरू, यी कुराहरूमा छौँ। यसलाई चाहिँ अवेरनेस प्रोग्राम, अरू केही पनि छैन, अवेरनेस र कम्युनिटी पुलिस पार्टनरसिप CPP नै हो। यो मार्फत नै हामी गइरहेका छौँ। हाम्रो दण्ड जरिवाना पहिलो प्रायोरिटी हुँदै होइन, पहिलो प्रायोरिटी अवेरनेसै हो र अवेरनेसमै हामी गएका छौँ।
हस्, यहाँहरू दुवैजनालाई
अझै पनि अलिकति मैले भन्न चाहेँ भने टु विलर्स एकदम जोखिममा हुनुहुन्छ। टु विलर्सले चलाउँदाखेरि ओभर स्पिडको कारण टु विलर्स छ, मोटरसाइकल या आफै ठोकिएर या अर्काले ठोकिदिएर या आफै लापरवाही, ड्रिङ्क एन्ड ड्राइभमा टु विलर्स पनि देखिएको छ। यी कारणले चाहिँ बढी दुर्घटना क्षति भयो हुँदा काठमाडौँ उपत्यकाको हकमा, बाहिर जाँदै हाइवेको हकमा हुने नि त, अब मास ट्रान्सपोर्टेसन गाडी करियरहरूको गाडीहरू कहिलेकाहीँ एउटा दुर्घटना भयो भने त्यसले एक वर्षसम्म चाहिँ जिन्दगीभरि रुवाइरहन्छ भने यी कुराहरूलाई चाहिँ ध्यान दिएर चालक अवेरनेस प्रोग्राम, सडक प्रयोगकर्ता अवेरनेस प्रोग्राममा हामी गएका छौँ। हाम्रो सचेतनामूलक क्लासमा आउनुभयो भने एकचोटि आएर भिजिट गर्नु होला। हामीले दिनु कतिलाई सचेतनामूलक क्लास लिइरहेका हुन्छौँ। तर सबैभन्दा मेन कुरो भनेको ट्राफिक नियमको पालना मेरो लागि हो, ट्राफिक पुलिसको लागि होइन, मेरो घर परिवारको लागि। म घरबाट निस्केँ भने सुरक्षित तरिकाले घरमा आउने गरी सडकको प्रयोग, सवारी साधनको प्रयोग, यही सवारी साधन राम्रोसँग चलाउनु भयो हजुरको लागि सुयोग्य साधन बन्यो, अलिकति लापरवाही गर्नु भने हजुरको लागि घातक हतियार बन्यो। त्यो सवारी साधन कहिले हतियार नबनोस् भन्ने तरिकाले नै हामी पहिलेभन्दा धेरै के अरे फैलिएर फिजिएरै अवेरनेसमै गएका छौँ। तर अवेरनेस गर्ने दायित्व ट्राफिक प्रहरीको मात्रै होइन, स्थानीय सरकारको होला, वडाको होला, अथवा चाहिँ सिभिक सोसाइटीको होला, नागरिक समाज उहाँहरूको होला।
मात्रै हो।
उहाँहरूले कतिजनालाई अवेरनेस गर्नुभएको छ। प्लेटफर्ममा आएर बोलिरहँदाखेरि चाहिँ अवेरनेस मैले आज यतिजनालाई अवेरनेस गरेँ कि ट्राफिक पुलिसले मात्रै बोलिदिनु पर्ने हो त? होइन नि त। नागरिक स्वयं अवेर हुनुपर्छ र ट्राफिक नियम पालनामा हामी पालना ट्राफिक पुलिसको लागि होइन, म, मेरो घर परिवार, मेरो समाज र म बाँच्न र अरूलाई बचाउनको लागि हो भन्ने मनमा लिएर, ह्यान्डलमा लिएर, स्टियरिङमा लिएर, ब्रेक एक्सिलेटर र क्लचमा लिएर हिँड्नुपर्छ।
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस् त, आजको नागरिक शिक्षाको समय यति नै। अर्को साता अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। आज्ञा पाऊ, नमस्कार।